पटक पटक चर्चामा आइराख्नु भएको छ, सिधै केन्द्रको प्रधानमन्त्रीसँग चाहिँ उहाँले जुवारी खेलेको कारणले गर्दाखेरि होइन,
अमेरिकाको प्रधानमन्त्री होइन, जुवारी खेल्या होइन,
अमेरिकाकै प्रधानमन्त्रीसँग नै उहाँले चाहिँ ट्रम्पलाई एउटा चिठी नै लेख्नुभयो सामाजिक सञ्जाल मार्फत।
त्यो त गरे त।
नेपाली जनताले यति साह्रो विधि मन पराएको मेयर मध्येमा बालेन पर्नुहुन्छ होइन।
हजुर
तपाईँ भन्नुहुन्छ विवादमा आउँछन्, मुद्दा पर्छ होइन।
आएकै छन् त।
अब नेपाली जनताले उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छ अब 84मा।
होइन, 84मै प्रधानमन्त्री भन्दिनँ, राजा फर्केपछि बालेन शाहको प्रधानमन्त्रीको त पटक पटकै छ त, भनिदिइसकेँ त मैले। उनका ग्रह राजग्रह छन्, कसैले सक्दैनन्, ग्रह बलिया छन्।
अब राजा फर्किँदै फर्किनुहुन्न अनि कसरी प्रधानमन्त्री बन्नुहुन्छ?
फर्किनुहुन्छ कि न? तपाईँले त्यतिकै बोलेर हुन्छ? तपाईँ भविष्यवक्ता हुँ, समयले बताउँछ।
मैले पनि त अलिअलि राजनीति बुझ्छु नि, त्यो हिसाबले भविष्यवाणी गर्छु नि।
राजनीति बुझेर होइन, म राजनीति बुझे भए त एमाले ठिक, काङ्ग्रेस ठिक, बालेन ठिक, मेयर फलाना ठिक भन्थ्यो होला नि त। मैले त नबुझी उहिले त बोल्दै थिएँ त, मैले कसरी बोलेँ त? च्यालेन्ज हो नि त मेरो। एक्लै नेपालमा पहिलो बोल्ने त म हो नि त, तर मिति चाहिँ तोकेको छैन, राजाको उमेर अनुसार चाहिँ केही बताएको छु।
ल माताजी, तपाईँले पटक पटक भनिसक्नु भएको छ बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ, त्यो पनि राजा फर्केपछि।
हजुर हो, तोक्दिनँ, उहाँले हेराउने मलाई अनि म गरिदिन्छु।
ठ्याक्कै मिति तोकिदिनुहोस् त ल, राजा फर्किने।
ए राजा फर्किने मिति, राजाको उमेर राजा परिवारमा बताएको छु नि, किन छरपष्ट पार्छु अहिले म, मेरो ध्यान भङ्ग किन पार्छु? यो शक्ति त्यत्तिकै आएको छैन। यो त्यता पढ्या कोही ब्याङ्कर, कोही कर्मचारी, कोही मालिक, कोही के, कोही होटल 8 करोडका धनी अघि आए देख्नुभयो त, त्यत्तिकै मन जितिँदैन यहाँ मान्छेलाई, हावामा बोलेर हुँदैन त्यत्तिकै। ऊ त चक्कुले पनि काट्न जान्नु पर्यो, अनि मात्रै ठिक ठाउँमा काट्छ काट्दैन। यो मुखले बोलेर ल बोल्ने तपाईँ प्रधानमन्त्री भनेर हुन्छ? ए बोलिदिएँ उहाँ हिरो नि हुन्छ भएर भयो अहिले। ए भाइ यता हेरौँ त I contact, यी भाइलाई टेक्निकल भाव छ, ल भनिदिएर पुग्यो। भविष्यवाणी खै भेटी लिएर कोही आउँदैनन्, खालि इन्टरभ्यू मात्रै लिन आऊ। अनि होको कुरै छैन, पैसा ल्याउने आउने हेराउने जाने।
अब पछिल्लो पटक त्यो इन्टरभ्यू बाहेक हामी तपाईँलाई चाहिँ छुट्टै हेराउने गरी भेटी लिएरै आउला, त्यो बेग्लै कुरा भयो।
अब आउने त होइन दाजु, आउनै पर्यो। किन भन्नु न, लाखौँ कमाउँछन् कि युट्युबरको एकछिन कुरा गर्दा तपाईँहरूसँग त मैले तुलना गरेको होइन, चर्चा नभएको आउँछन्, म दिन्छु, मेरो पुरा भाइरल हुँदो रहेछ, I contact गरौँ न सबै।
तर
त्यसपछि त त्यसले गन्दैन पो हौ। ऊ त्यहाँ म पनि राई भाषा धन्नै पो आयो त हौ। अनि ऊ त्यहाँ पर जाउँ न हौ, त्यहाँ पीडित छन् अरे भाइ, त्यहाँ सहयोग गर्न जाउँ। होइन म भ्याउँदिनँ, म त बाहिर पो छु त, सुतिरहेको हुन्छ बाहिर छ, अब त्यसलाई दिन्छु होला इन्टरभ्यूमा। अनि 2-3 वर्ष अगाडि अमला ल्याउन हौ पत्रकार भाइ दाजु भनेको थियो, अस्ति कोसँग जोडिदिएको रहेछ, त्यो हालिदिने, त्यस्तो अर्का बदनाम गर्ने, कता दुखो के दुखो। त्यो
तपाईँ पब्लिक फिगर हो, तपाईँ त विवादमा आइरहने त्यो स्वाभाविक पनि हो नि।
विवादमा आएको छैन, विवादमा आएको छैन, चर्चामा भन्नुहोस् न के हो विवाद भनेको?
चर्चामा
झमेला, मुद्दा मामला, लफडा म कहिले परेको छु? परेको छु? एउटा ल्याउनुहोस् न। म कहिले काहीँ के ठग भन्ने कमै लेखेका छन्, कहिले मैले ठगेको छु? आएर त्यहाँ 1500 राखेका छन् कोत्रुकै, ऊ त्यहाँ 1000 राखेको छ, 200 रुपियाँ त्यहाँ राखेको छ, जति राख्छन् त्यतिमा हेरिदिन्छु, परिवारको हेर्ने हो। कतिपल्ट भन्नु हो मेरो बयान कतिपल्ट गरौँ, बाहिरबाट राख्नुपर्छ पैसा हेराउने रो गर।
ल बालेनजी, त्यसो भए बालेनजी र सुनिताजीको विवाद जो चर्किएको छ अहिले पछिल्लो समय, म यही विषयमा केन्द्रित हुन चाहन्छु।
हजुर हजुर,
अब सुनिताजीको चाहिँ कस्तो छ भविष्यलाई भनिदिन्छ।
एउटै मान्छेको नबोलौँ।
सुनिताजीको ल राजनीतिमा कस्तो छ?
राम्रो छ, एकदम राम्रो छ सुनिता।
राम्रो छ।
महिलालाई त त्यसै सपोर्ट हो, पोजिटिभ भाइब्रेसन आउँछ क्या उहाँको, एकदम सकारात्मक छ। म एकचोटि भेट्छु, मलाई एकचोटि उहाँको फोन नम्बर चाहिएको छ, दिउँ न फोन नम्बर छ भने म
तर पछिल्लो समय किन बालेनजीको खेदो खनिराख्नु भएको छ उहाँले? बालेनजीको किन खेदो खनिराख्नु भएको छ खासमा?
केही पनि तपाईँहरू फेरि कस्ता मान्छे हो, त्यो खेदो भन्ने कहाँबाट आयो? रविका भेडाले सिकाए खेदो चाहिँ उनले हामीलाई खनिरहेछ। खेदो भने ओइ तँलाई पक्लिस, तँलाई सिध्याउँछु, त्यो पो खेदो हो त। बालेन शाहको मुद्दा मामला छ, झमेला छ, अलिक गाह्रो छ, प्रधानमन्त्री त त्यो खेदो हो त। अब मलाई पनि खेदो खने भन्ला, मैले खेदो खने हो त? मैले जे देखेँ त्यही भने, गर्नुपर्ने प्रगति गरेको छैन, ल त्यही भने। अहिले पनि भन्छु, हिजो नि भन्थेँ, भोलि नि भन्छु, अस्ति पनि पर्सि पनि भन्छु।
गर्नुपर्ने चाहिँ के थियो त खासै? बालेनजीले काम नगरेको भयो
ए पत्रकारजी, बिल्डिङ बनाउनु पर्ने, ऊ त्यहाँ पीडितहरू बसेका छन्, त्यो उठाउन नसक्ने, गोली हान्ने, पुलिस निकाल्ने, मुद्दा झमेला पार्ने, त्यो के अरे त्यो मजदुरहरू के अरे हजुर, त्यो खोल्सामा टहरो बनाएर बस्ने सुकुम्बासीहरू, त्यो कबाडी, तिनलाई व्यवस्था गरिदिनु पर्दैन?
सुकुम्बासीहरूको
कमाउन आएका हुन् नि परिवार छोडेर, कोही मरेका छन्, कोही के छन्। उ त्यहाँ अस्ति आगो लागि भएर 5-7 जना मरे, त्यहाँ छिनमा पुगेन गाडी, अथवा चाहिँ के एम्बुलेन्स के भन्छ त्यसलाई, अक्सिजन पानी फाल्नेलाई के भन्छ, पानी फाल्ने गाडी केही हो, यही हो।
पानी फाल्ने गाडी भनौँ न शब्द होला।
विदेश भएको भए तुको तु हुन्छ, त्यहाँ एक्सिडेन्ट हुँदा आमै हौ एक्सिडेन्ट भयो अरे भनिसक्छ, अघि हुँदैन, लास पनि हुँदैन, रगत पनि हुँदैन, भरिसक एक्सिडेन्टै हुँदैन, भयो भने खतरै हुन्छ। स्विडेनमा आजभन्दा 9 वर्ष अगाडि म नर्वे जानलाई हामी एयरपोर्ट जाँदै थियौँ, 4-5 जना थियौँ, गाडी घोडा चल्दो रहेछ दाजु, दुर्घटना, अर्को माथि अर्को, अर्को माथि, गाडी त भुरुक्कै उफ्रियो, ती मान्छे एकैछिनमा छैन, 3-4वटा गाडी पछाडि हामी छौँ, अगाडि एक्सिडेन्ट भयो, खोइ त केही देखिएन त, मान्छेको लास पनि देखेन। आमा भने म त मुख छोपेँ, चस्मालाई पुरै बाँधेँ, मलाई त रिङ्गाटा चलिगयो, एयरपोर्ट पुग्नुपर्ने 3 बजे पुग्नुपर्ने, हेर्नुहोस् होइन, खोइ त। अनि यहाँ चाहिँ के त, त्यहाँ त्यत्रो मान्छे मरे बिताए, कसैका एउटा छोरा बितो, कसैको छोरी बितो, कसैको लोग्ने बितो, कसैको बाउ बितो, बित्नलाई काम गर्नुपर्ने, बित्नलाई जागिर मरिन्छ कि भनेर काम गर्नुपर्ने स्थिति आयो दाजु। अब यी पनि ऊ त्यहाँ चुकुल लाग्नुभयो पत्रकारजी, ए म यहाँ त्यो लाउनु पनि चुकुल। अब त्यहाँ कोही आएर पेस्तोल, ऊ त्यहाँ अस्ति गोली चढ्यो, ड्याम आवाज आयो हौ, कसले कहाँ गोली हाने भनेको त ऊ त्यहाँ पुलिसले एउटा त्यस्तै उसलाई गोली हाने रहेछ, त्यो त खङ्खार अपराधी रहेछ, त्यहाँ पो घुँडामुनि हालेर रहेछ, हानिदिनु पर्ने अगाडि नै मान्छे कतिजना मारिसक्यो। अब त्यस्ता मान्छे यहाँ आयो भने मलाई पनि हान्न सक्ने भयो।
ल यो सरकारको आय कति छ भनिदिनुहोस् त माताजी, यो सरकारको आय कति छ
यति छ भन्दा तँलाई सिध्याउँला भोलि नै भन्छन्, किन बोल्नु, छैन धेरै।
भनिदिनु पऱ्यो। तपाईँले डराएर भयो त आफ्नो भविष्य मैले देखेको कुरालाई।
अब भयो त नभन्नु न, यो सरकार ढलो र अर्को बन्ने हो भने मुस्किल गाह्रो छ, झन् अप्ठ्यारो हो। यही भन्दै भन्दै जा 84 यतै घरला गुलुप, अब अर्को व्यवस्था आइहाल्छ, धेरै कुरो भइहाल्छ, सैनिकले कु गरिहाल्ने हो, राजा फर्किहाल्ने हो।
तपाईँहरू अहिले पछिल्लो समय जो राजा मान्नुहुन्छ, तपाईँहरू राजावादीहरू, तपाईँ पनि राजावादी हो।
हरू अरे तपाईँहरू अरे मसँग को छ? राजावादी हो म देशवादी हुँ, म देशवादी हुँ। ए मुख फेर्नु, माफी माग्नु, राजावादीहरू होइन, राजावादी म राष्ट्रवादी हो।
सुन्नुहोस् सुन्नुहोस्, राष्ट्रवादीहरू हो
उ त्यहाँ राजावादी मुर्दाबाद, फलानु मुर्दाबाद, तँ पो हो राजावादी। मैले कहिले मुर्दाबाद भनेको छु?
होइन? तपाईँ लगायतका पुष्कर खतिवडा गुरुहरू आउँछन् नि, ती सबै माता गुरुहरू सबैले राजाको पक्षमा लागेका छन् होइन?
ए अरूसँग नाम जोड्नु न, को हो पुष्कर, को हो, कसलाई नाम जोड्नु भयो? छोडिदिनु। ए अघि पुष्कर भने ती गुरु अघि ऊ त्यहाँ कसलाई कति वेटको छ त्यतिको सुन भनेर बनाइसकेको रहेछ नि, 1 लाख कतिको अघि भन्दै थियो होइन, तपाईँलाई थाहा पाउनुभयो होइन? वेट जतिको छ दान गर्नुपर्ने अरे सुन ल हेर त अब भयो। यस्ता यस्ता पनि देखियो। नाम नजोड्नुहोस् न मलाई त्यस्ता गुरुहरूसँग। उनीहरूको नाम हिजो अस्ति आएका मान्छेको नाम मसँग जोड्ने होला, उनको खुबी होला, पढे होला, संस्कृत पढे होला, ज्योतिष विद्या होला, मसँग छैन। म आज हो बोलेको, मलाई नाम नजोड्नुहोस्। म खुल्लेआम एक्लै एक्लै खुल्ला किताब हो, म एक्लै जोड्नुहोस्, म एक्लै अघि बढेको, एक्लै निडरताका साथ भन्छु, म कोही पनि थिएन आजसम्म। राज संस्था फर्किन्छ भन्ने कोही थिएन, 2 वर्ष पो चिच्याउँदैछन्। बोल बोल भाइ हो, बोल, आओ अघि आओ।
त्यो नहुने कुरा किन गरिराख्नु भएको छ तपाईँहरू?
किन तपाईँ जान्ने हुनुभयो धेरै, तपाईँ जान्ने अस्ति पोहोर परार पख्नु न, किन भन, उसलाई सोध्नु न, उसलाई सोध्नु न।
जस्तो सम्भवै नहुने कुरा राष्ट्रता फर्किन्छ, राष्ट्रता फर्किन्छ, अनि तपाईँहरू दिन तोक्नुहुन्न। कतिपयले 81मै आउँछ भनेका ज्योतिषहरू अहिले हराएर गएका छन् होइन?
अस्सीमा पनि भन्थ्यो हो, मैले राजाको उमेर बताएको छु, राजालाई भनेको छु, लेखेर दिएको छु, राजासँग वार्ता गरेको छु, पटक पटक भेटेको छु। मसँग च्यालेन्ज गर्ने मान्छेले हँ राजमाता राजाले मलाई सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, 2.5 2-3 घन्टा बोल्छु म।
सम्मान त तपाईँलाई सम्मान त जसले नै गर्ला, एउटा माता हुनुहुन्छ, एउटा आफ्नो ठाउँमा सम्मान गर्ला नि
त्यो त छँदैछ, माता भन्दा पनि म नि दाजु ढोङ्गी होइन क्या, खरानीमा पोतो अनुहार बतेर म होइन है, देख्नुभयो लुगालाई पनि कति सिम्पल सिम्पल लिभिङ I think.
हो। त्यही भएर मैले भने तपाईँ ढुङ्गी हुनुहुन्न, त्यही भएर भन्नुहोस्, तपाईँ दिन तोक्नुहोस् आज राजा कहिले फर्किनुहुन्छ।
अहिले यहाँ 2 घन्टा तपाईँ बस्नुभयो, एकछिन देख्नुभयो मान्छेहरू राम्रै आएका थिए होला, ठगी खाने मान्छे आएको थिए त, ठगी गर्ने मान्छे। त्यस कारणले गर्दाखेरि राजा कहिले फर्किनुहुन्छ भन्नलाई ल्याउँ न, सेना उ त्यहाँ राखौँ, पुलिस 10-15 जना उ त्यहाँ राखौँ, सेक्युरिटी।
अब अर्काले गर्ला र अनि फर्किउँला भन्ने त कसरी सम्भव हुन्छ? सेना त अहिलेको नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार, नेपालको राष्ट्रको चाहिँ नियमअनुसार चल्छ नि सेना पनि।
चुप एकछिन, तपाईँ किन बोल्नुभएको? मलाई रिक्स छ, मलाई रिक्स छ, अहिले बोल्दिनँ म। अब चाँडै हो 84 यतै राजा फर्किसक्नुहुन्छ, ढुक्क हुनुहोस् न।
कता पोखराबाट काठमाडौँ कि कता?
पोखराबाट काठमाडौँ त 25 गते हो, सब एयरपोर्टमा जाने, म पनि आउन सक्छु, सम्भावना छ धेरै। तपाईँहरू पनि जानुहोस्, राजालाई खिच्नुहोस्, राजाका मान्छे हेर्नु, राजालाई सेक्युरिटी हुनुपर्छ, जय जयकार हेर्नु। अस्ति पोखरामा हेर्नु यात्रा हिजोको, केटाकेटी हो, खेलाँची हो, यो खेलाँची हो।
होइन, 250 वर्ष सत्तामा बसेको राज संस्था हो, उसलाई सम्मान गर्ने कुरा, उसलाई सेक्युरिटी दिने कुरा त राज्यको कुरा हो।
ए दाजु 250 होइन, राणा र राजाले हो, 250का कुरा नगरौँ। राणामा हुँदा के थियो, राजाले चलाउँदा के भयो, राजाको विकास कति भयो, महेन्द्र राजाले के के गर्नुभयो, त्रिभुवन राजा पछाडिको विकास हेर्नु, पृथ्वीनारायण शाह नभएका भए के हुन्थ्यो, उहाँका एउटा गार्जियन उहाँको आफ्नो पुर्खाले आर्जेको यो मुलुक।
बरु माताजी, बरु तपाईँ जस्ता मान्छेहरू जो राजा ल्याउनुपर्छ, राजा देशमा चाहिन्छ भन्नेहरू जो हुनुहुन्छ नि तपाईँहरू जस्ता मान्छेहरू बरु यही राष्ट्रपति चाहिँ अलि जस्तो बालेन जस्ता मान्छेहरू कार्यकारी राष्ट्रपति मान्छे बनाएर, अथवा चाहिँ रवि लामिछाने जस्ता मान्छेहरू कार्यकारी बनाएर, होइन अर्को त गोपी हमाल तपाईँको नाम लिनुभयो, गोपी हमाल जस्ता मान्छेहरू राष्ट्रपति बनाएर देशको विकास गर्नुपर्छ भन्नेतिर लाग्नुहोस् न, बरु
सहकारी ठगहरू, सहकारी ठगलाई राष्ट्रपति। पख्नु एकछिन, एकछिन पख्नु। एकचोटि च्यातिएको लुगा फेरि अलिकति च्यातियो, फेरि सियाइन्छ, फेरि च्यातिन्छ। च्यातिराखेको लुगा पटक पटक लाउँदा च्यातिन्छ दाजु, लाउन नआउने हुन्छ, भँगै पर्छ, लाजमर्दो हुन्छ, बेइज्जतै हुन्छ, बदनामै हुन्छ।
भङ्गै पर्छ।
त्यही भएर अब गयो कुहिएको खोलै खोला बग्यो, यिनीहरू गए, बल्ल बल्ल खरे आएको थियो, खरे खोलाले बगाउँछ भन्थे।
भर्खरका टुसा पलाउन लागेका युवाहरू जो नेपालमा केही गर्छु, राजनीति गर्छु, देशको विकास गर्छु भनेर आएकाहरू तपाईँ त्यस्तो भन्नुहुन्छ?
रविलाई खरेले लगिगयो। रविका भक्त भेडालाई नि अहिले अलि ऐस आराम छ है हामीलाई पनि, किन भन्नु न, खरे खोला निकै खोर्लिँदै थियो अस्ति, अब फेरि बाढी आउने बेला भइसकेको छ, चोइत लाग्ने बेला भइगयो, आँधी उरी यत्तिकै चल्न थालिएको छ। हेर्नुहोस्, त्यो चाहिँ प्रकृतिको कुरा भयो। तर रवि ज्वाइँ बाबु कता हुनुहुन्छ को नि, आजभोलि त खै बोलचालै कतै काहीँ छैन हौ, चाहिँचै छैन, मुद्दामै धाउँदै हुनुहुन्छ होला। अब अहिले अघि को भन्नुभयो, बालेन राष्ट्रपति, यही व्यवस्था मन नपर्ने मान्छेलाई बालेन राष्ट्रपति बनाएर व्यवस्था त्यही हो, नेता यही हो नि, त्यही
किन बालेन त यही व्यवस्थाको मेयर हो, उहाँले यही व्यवस्था स्वीकारेर म यो व्यवस्था स्वीकार्छु भनेर मेयर हुनुभएको हो नि।
स्वीकारे जस्तो मात्रै गरे हो, उहाँले राजै चाहनुहुन्छ। मलाई सोध्नुहोस् न,
त्यसो भए उहाँ पनि ढोङ्गी हो, यो व्यवस्थाको लागि त ढोङ्गी भयो नि त।
कसले भन्नु ढोङ्गी? राजा चाहने ढोङ्गी हुन्छ? तपाईँ चाहिँ फेरि के अस्ति एउटा तपाईँ एउटा गुरु हो कि खै के जातिसँग झगडा पर्दै थियो, तपाईँ नै हो क्या हो? फेरि मलाई पनि त्यही शब्द पो भन्नुभयो त, ढङ्गी भन्न खोजेँ, मलाई त होइन अब बालेन्द्रलाई, अब मलाई पनि ल्याउन खोजे है क्या हो। ल दाजु त्यो त रमाइला कुरा पनि भए, तर बालेन्द्र शाह देशभक्त हुन्, राजा चाहन्छन्, सेनासँग पनि भेट होला। अब सेना त्यसै बन्दैन, मजाले मजाले राष्ट्रपति भन्दिनँ, एक दुईचोटि तिनचोटि कतिचोटि प्रधानमन्त्री बन्छन्।
प्रधानमन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्। ल तपाईँले दुईटा कुरा चाहिँ
बालेन्द्र देशभक्त हुन्, तर अलिक काम गरे होइन, के भएर गरेन।
गणतान्त्रिक व्यवस्थामा कि अरू कुनै व्यवस्थामा?
आबै के हो दाजु, के हो, गणतन्त्र त जान आँट्यो त, सास गिटिक गिटिक छ, अब जान मात्रै बाँकी छ। हामी अब आर्यघाट जान तयारीमा हुनुपर्छ सबैजना।
तपाईँहरू जस्ता अभियन्ता जो हुनुहुन्छ, अभियन्ता नभनौँ, भविष्यवाणीकर्ता भनौँ न, भविष्यवाणीकर्ता।
अभियन्ता होइन म, फेरि किन अभियन्ता, को अभियन्ता? म देशको भविष्यवाणी जनताको गर्ने, मेरो घरमा छु म आफै एक्लो अभियन्ता, के को छ मेरो,
कुनै एउटा चाहिँ ज्योतिषले 80-81मा चाहिँ राजतन्त्र फर्किन्छ भनेको थियो, अहिले उहाँ ज्योतिष कता हुनुहुन्छ थाहा छैन होइन, एउटा युवा युवा टाइपको थियो उनी, तपाईँले पनि भनिराख्नु भएको छ।
अरूसँग नजोड्नु। हजुर
पछि तपाईँ र हाम्रो मुखै नदेखादेख हुने स्थिति त आउँदैन नि यदि फर्केन भने।
किन दाजु? ए मजाले एमसिसी पास हुने भयो त अब के गर्छौ माता भने, हेर्दै जा भाइ अमेरिकाले क्यान्सल गर्छ भने त्यो तपाईँले थाहा पाइहाल्नुभयो। रवि जेल जान्छन् 3 वर्ष अगाडि, कसरी भए मन्त्री भयो, अब तिमीलाई लान्छन्, लान्छ जेलमा, को हो त्यो मान्छे भन्थे। अहिले हेर्नुहोस् मुद्दै मुद्दा झमेलै झमेला आउँछ। अब यस्तो हुन्जेलसम्म रवि ज्वाइँ बाबुको अब बिजोगै हुने भइगयो। अब हेर्नुहोस् यस्तै छ, राम्रो काम गर्ने कोही आएको छैन, एउटा बालेन्द्र रेणुहरू दुई चारजना अरू पनि होलान्, म नाम भन्दिनँ, कुनै पार्टीको झोले पनि होइन म, तर काम गर्ने राजा ज्ञानेन्द्र नै हो। फलाम तातेको बेला नि फलामलाई काट्ने फलामले नै हो।
राजा ज्ञानेन्द्रले काम गर्नुहुन्छ? उहाँको कार्यकालमा त केही काम गरेको देखेन। सङ्कटकाल लगाउने र जनताले दुःख दिने बाहेक त उहाँले केही पनि गर्नु भएन।
दुःख केही पनि दिएको छैन, त्यो तपाईँले नबुझिया कुरो हो। सङ्कटकालका कुरा किन लगाउनु पर्यो, बाध्यता के भयो, कसलाई थुनाउनु पर्यो, कसलाई बचाउनु पर्यो, कसलाई मर्नबाट बचाउनु पर्यो, राजा ज्ञानेन्द्रले गरे हो कि होइन चाहिँ त्यो पनि ध्यान दिनुभएको छ। राजाहरू नेताहरूलाई लगेर नराखेको भए यी मर्ने थिए, कोही खैरात बाँच्ने थिएनन्। के शेरबहादुर देउबा, केपी शर्मा ओली, माधव कुमार नेपाल, ए जेल हाल्यो भने छैनन्। उहाँ नेताहरूले त राम्रो गर्नुभयो भन्नुभएको छ। महाराज धीराज सरकारले पनि मैले त्यसो नगरेको भए उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्थ्यो कि भनेर पनि मलाई सरकारले आफै सेयर गर्नुभएको छ उहिले है, पहिलो भेटमा जमानामा 12-15 वर्ष अगाडि। र हो त, त्यहाँ नगरे भए मार्ने थिएनन्, गोली हानाहान हुँदैन थियो, युद्ध लडाइँ के हुन्थ्यो होला, बुढा नेता भएपछि यो चोर गदाहरूको डनहरूको रैती हुन्थ्यो, बुझ्नुभयो नि।
नेताहरूलाई कसले को मार्फत उहाँहरूलाई गाह्रो हुन्थ्यो? सेनाहरू मार्फत अथवा माओवादी मार्फत?
दुइटैबाट युद्ध लडाइँ चल्दा अब अपहरण हुन्थे, मर्थे, कहाँ के हुन्थ्यो। अब त्यता फेरि किन जानुभएको, सकिया कुरातिर किन जानुभएको? अघि बिहान के के खानु ए दाजु, अघि बिहान के के खानु, त्यो कुरा किन जानु?
म त प्रसङ्ग निकाल्नुभयो, आज मैले केही पनि खाएको छैन है, त्यही भएर चाहिँ म एकदम सत्य कुरा बोलिरहेको छु, त्यही भएर मैले सत्य कुरा बोलिरहेको छु।
भात खाने बेला भइसक्यो त फेरि। अँ हो र, भोकै पो हुनुहुन्छ अहिले, अहिले फलफुल दिउँला दाजु है तपाईँलाई। ल हो, ल दाजु।
त्यसो भए अब ज्ञानेन्द्र शाह र बालेन्द्र, ज्ञानेन्द्र शाह चाहिँ राजा बन्ने, बालेन चाहिँ प्रधानमन्त्री बन्ने।
अब अबको कुरा नगर्नु न, अब हाम्रो फेरि मनको लड्डु मनै नखा भन्लान् कतिले त होइन। भन्दै गर्नुहोस् मेरो बाढी पुगेरै छाड्छु, भन्दै गर्नुहोस् मेरो बाढी पुगेर खान्छु।
तर माताजी तपाईँलाई मैले पटक पटक अनुरोध गरेँ मैले तपाईँलाई, तपाईँहरू भन्नुहुन्छ राजा फर्किन्छ राजा फर्किन्छ होइन, लगभग 17-18 वर्षै भइसक्यो तपाईँहरूले भनेको होइन, भनेको, तर अहिलेसम्म कहिले पनि फर्किनु भएन।
पख्नु पख्नु, हरू होइन, मैले एक्लै हरूको कुरा नजोड्नु, को छ अरू मेरोसँग? समय दिएको छैन नि त, समय दिएको छैन नि त।
उहाँ कहिले भुटान गएर फर्किनु भयो, कहिले इन्डिया गएर योगीलाई गएर भेटेर फर्किनु भयो, कहिले पोखरा गएर फर्किनु भयो।
आ त्यस्ता कुरा नगरौँ दाजु, दाजु त्यस्ता तपाईँहरूले एकदम पख्नु न, पख्नु न।
खासै सत्तामा चाहिँ कहिले फर्किन्छ भन्नु न?
तपाईँको सहकारी ठग अन्तर्राष्ट्रिय ठगलाई चाहिँ दुईचोटि गृहमन्त्री बनाउनु भयो, के को तमासा हौ तपाईँहरूको? राजा ज्ञानेन्द्रमाथि राजाको बुवाले आर्जेको, पख्नु, मलाई बोल्न दिनु, मलाई बोल्न दिनु।
उहाँ त नेपालको कानुनअनुसार बन्नुभयो नि, सांसद जित्नुभयो अनि बन्नुभयो।
मलाई के कानुन अनुसार दुईटा नागरिकता दुईटा पासपोर्ट उ गरेर विदेशी दलाल भएर दुईटा कानुन अनुसार हो, सहकारी ठग्ने कानुनले दिएको हो। त्यो मान्छेलाई थाहा थिएन के गर्नुपर्छ भनेर। पल्ला अर्का नतर्स्यौँ है एकछिन। अब यहाँ पख्नु, राजाका बुवाले आर्जेको सम्पत्तिमा रजाइ गर्ने यिनीहरू, अनि तपाईँ राजालाई के खेलाची ठान्नु भएको छ? खेलाची ठान्नु भएको छ? 80 वर्षे राजाले आफै गाडी ड्राइभ गरेर देख्नु भएको छैन? आँसु आउँदैन तपाईँलाई? आँसु आउँछ कि आउँदैन? राजा ज्ञानेन्द्रले के भ्रष्टाचार गर्नुभयो? आफ्नो छोरीलाई दिएको दाइजो प्राइभेट सम्पत्ति पनि उ त्यहाँ सरकारी नेपाल ट्रस्टकोमा भयो, त्यो पिर पर्छ पर्दैन तपाईँलाई? यिनीहरू चप्पल पटक पख्नु पर्नुहुन्छ त, व्यापारी हो पर्नुहुन्छ, भोलि हामी नै परौँला, तपाईँ पर्नु होला, पर्छौँ त हामी।
अहिले पनि विश्वको धनी मध्येमा पर्नुहुन्छ ज्ञानेन्द्रजी।
मेरो कर्मले पर्छु, मेरो कर्मले म विश्व भएँ।
राजा राजा हुने कि व्यापारी हुने?
पख्नु, राजाले कहिले म राजा हुन्छु भन्नुभएको छ र? राजाको सन्तान राजा हुनुपर्ने, राजाकै सन्तान राजा, राजा ज्ञानेन्द्र बाउ बुवाभन्दा अगाडि राजा, दाजुभन्दा अगाडि राजा, भाइभन्दा अगाडि राजा, भाग्य चिट्ठाले राजा हो। बुझ्नुभयो? के सोच्नु भएको छ? म राजाका लागि त नि मैले यो घर बेच्छु भनेको छु, मेरो शरीर त म बेच्न सक्दिनँ, मै बेचेर आउँछ भने पनि it's okay. अङ्ग्रेजी बोल्ने थोरै हेर्नुहोस् दाजु, बुझ्नुभयो?
It's okay.
बुझ्नुभयो नि? म मरेर पनि आउँछ भने ओके, ल हान्नुहोस् गोली टुँडी खेलमा लगेर, बुझ्नुभयो नि?
तर म ठोकुवा गर्छु, राजा नफर्की त नि म मर्छु बरु होइन, म राजा फर्काएर म देखाएर छाड्छु।
युद्ध गर्नुहुन्छ तपाईँहरू युद्ध गर्नुहुन्छ त्यसो भए।
म कहीँ जाने, युद्ध जान्न, युद्ध जान्न। मैले माओवादीको नेत्रीलाई अघि बिहान भने के गर्नुहुन्छ, राजा फर्किँदै हुनुहुन्छ त हामी जङ्गल पस्छौँ। ल भो, जङ्गलै बस्ने, चुप लागेको हल्ला नगर, राजासँग मिल्नुपर्छ। त्यसै छोड्छु म। सब नेताहरू आउने मेरैमा लुकी लुकी माओवादी हेराउन आउँछन्, पख्नु, लुकी लुकी माओवादी हेराउन आउँछन्, लुकी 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 एमाले आउँछन् हेराउन, लुकी लुकी काङ्ग्रेस आउँछ।
होइन ल, हामी अन्तिमतिर आएपछि माताजी, आज जे पर्ला पर्ला तोकिदिनुहोस् ल, राजा आउने दिन तोकिदिनुहोस्।
ए माताजी तपाईँलाई गाह्रो पर्यो होला भनेर सोध्दैन, मलाई कति गाह्रो छ, सेक्युरिटीको अनसेक्योर छ मलाई। म त्यहाँ सब्जी किन्न गएको छैन, ल्याइदिनुहुन्छ हजुरले मलाई 1 किलो आलु, टमाटर सिद्धिएको छ, खोर्सानी सिद्धिएको छ, ल्याइदिनुहुन्छ? मलाई टमाटर खान मन लागेको छ, 1-2 दिन भयो, म जान पाउँछु? रविका भेडाले मार्ने धम्की दिएका छन् मलाई, रविका भेडाले मलाई मार्ने धम्की दिएका छन्, बुझ्नुभयो?
किन तपाईँहरू सुरक्षा थ्रेट छ तपाईँलाई?
को यो रवि लामिछाने?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस् न त्यसो भए।
दाइ कसलाई लाने, कसलाई लाने, कतिजनालाई लाने, कतिजनालाई लाने, कतिजनालाई लाने त भन्नुहोस् न त।
फोन ट्र्याक होला, मेसेज होला, जति लाग्यो त्यतिले जाने।
होइन लजित तपाईँले भनेर हुन्छ? म पत्रकार हुँ भनेर घोचो बोकेर आयो भने मार्छ मार्दैन? सेक्युरिटी चाहियो मलाई, म अनसेक्योर छु, त्यही हो कुरा। तर म आफै सेक्युरिटी पनि हुँ, फेरि मलाई यस्ता दलालका सेक्युरिटी पनि चाहिएन, बुझ्नुभयो?
तपाईँले
म आफै सेक्युरिटी पनि हो, म आफै हिँड्दा भगवान्को नाम जपेर हिँड्छु। म होला बोल्न जान्दिनँ, सिधा बोल्छु, ठाडो भाषा बोल्छु, मेरो कुरा कति कमी कमजोरी होला, मैले सुधार्नु पर्ने पनि होला, तर म भन्छु म सत्यवादी हुँ। मलाई कोही आउँछ भने आओस् गोली ठोक्न, म मर्न तयार छु, तर म राजाको लागि बोल्न चाहिँ छोड्दिनँ, राजाको लागि म बोल्न छोड्दिनँ। आज होइन दाजु, जङ्गलबाट भर्खर भर्खर यता निस्केर गणतान्त्रिक देशमा राजाको बारेमा र पनि भन्नु मिल्दैन थियो। सविता आचार्य एउटै केटी कोबाट सञ्चालित हो भन्थे मलाई, बुझ्नुभयो? मैले राजाको 1 रुपियाँ पनि खाएको छैन, मैले घाँटी समातेँ सुन आज लाएको रहेन रहेछु, बुझ्नुभयो? 1 रुपियाँ खाएको छैन मैले, पत्याउनुहुन्छ? मेरो समस्या म बिरामी हुँदा पनि ऊ त्यहाँ ग्रान्डीमा डिस्काउन्ट आउँदा मात्रै उपचार गर्न जान्छु, म दसौँ हजार खर्च गरेर हस्पिटल जान सक्दिनँ, बुझ्नुभयो नि? म दिनभरि कमाउँछु, कमाउँदैन 4000 कमाउला, 10,000 कमाउला, नकमाउला नकमाउला,
अनि यति कन्फिडेन्स तपाईँलाई कसरी आइरहेछ? तपाईँको डेट तोक्नु न त्यसो भए, कन्फिडेन्स नै भए।
पक्नु। तपाईँ फेरि किन बोल्नुभयो बढी? डेट तोक्नलाई दाजु 25% मात्रै मैले बढीमा भन्ने हो भने कान थर्क्यो क्या हो, बढीमा भन्ने भने 25% धेरै लुकाएको छु नि, सबै कुरा देखेर भन्छु र मलाई आउने सोध्ने, मैले धेरै कुरा देशको देखाएको छु, आउने सोध्ने, मसँग वार्ता गर्ने, म पनि एउटा वार्ता गर्न लायक मान्छे हुँ, बुझ्नुभयो? म पनि एउटा लायक मान्छे हुँ, च्यालेन्ज दिन्छु। मेरो एउटा इन्टरभ्यूले करोडौँ मान्छे मेरो फ्यान छन्, बुझ्नुभयो नि? एउटा सानो चाहिँ टुक्रा मात्रै भनिदियो भने ओ my God million million जान्छ। के सोचेको छ मलाई? म होला राम्री छुइनँ, चाउरी परेकी होला, आँखाभित्र पसेका होलान्, बाहुनको छोरी नाक चुच्चो होला, लुगा सामान्य लगाएको छु, मेकअप गर्दिनँ, तर म सिम्पल लिभिङ हाई थिङ्किङ भनेर मेरो सर गुरु तीर्थ प्रसाद मिश्रले पढाउनु भएको त्यो सब्जेक्ट मलाई एकदमै फिल गर्यो।
आज इङ्ग्लिस धेरै गइरहेछ माताजीको।
हो त म युरोप अमेरिका पुगे मान्छे भइहाल्छ त, अङ्ग्रेजी बोलिहाल्छु त दाजु, के आउँदैन त? तर म अङ्ग्रेज बोल्नु पनि छैन मलाई, म नेपाली हुँ। I am Nepali भन्दा फेरि अङ्ग्रेजी होला, म आफू नेपाली हुँ, म एउटा देशभक्त हुँ। म त्यस कारणले गर्दा मेरो देशभक्त नेपाली नागरिकहरूको सेवा गर्दै, गरिबहरूको उद्धार गर्दै, ऊ यस्ता केटाकेटीलाई बाबु कुलतबाट बच है भाइ, नबिग्रिए भाइ, पढ है भाइ, बाबु यो काम गर है, यस्तो सल्लाह दिने त आफ्ना बाबुआमाले पनि दिएको कुरा छोराछोरीले पत्याउँदैनन्, मैले सुधार दिएको छु दाइ। मसँग दुनियाँको घरबारको बारेमा मलाई सबैको कुरा फोटोकपी जस्तै छर्लङ्ग भिडियो खिचेर राखेको छु दिमागले, बुझ्नुभयो? नेताहरूको भिडियो मसँग प्रत्यक्ष छ। तपाईँले समाजसेवी भन्नुहुन्छ, राजा ल्याउँछु भनी हिँड्नेहरूका पनि दिमागमा भिडियो खिचेर राखेको छु, दुनियाँको प्राइभेसी कुरा थाहा छ, बुझ्नुभयो? तर मैले कुनै दिन खुलासा गर्नु परेछ भने मजाले खुलासा गरिदिन्छु, तर प्राइभेसी कुरा प्राइभेसी नै हुन्छ नि त।
ल म अब हजुरलाई मैले रोकेँ, एकछिन बोलिसक्नुभयो, धेरै बोलिसक्नुभयो माताजी, एकैछिन कुरा सुन्नु न।
पख्नु न एकछिन, मलाई बोल्न दिनु, एकछिन बोल्न दिनु, एकछिन। देउता त्यसै रिसाउँदैन, पख्नु। कोही जिब्रो निकाल्ला, कोही के गर्ला, कोही कपाल छोड्ला, कोही दारा किट्ला, त्यस्तो देउता होइन मेरो, मेरो त्यस्तो देउता होइन। म एउटा यस्तो मान्छे हुँ नि, मेरो घर देख्नुभयो, यहीँ हो देख्नुभयो, हेराउने यहीँ बस्नु भएको छ, आफै पुस्ने आफै बढार्ने, म सिम्पल सिम्पल भेरी सिम्पल, बुझ्नुभयो?
Very simple.
हो, अरू के भनौँ, अन्ततिर लागौँ।
ल म अब ठिक छ। त्यसो भए चाहिँ अब अन्तिमतिर हामी आइरहेछौँ बालेनजीको विषयमा।